डिभिजन वन कार्यालय कपिलवस्तुको तिलौराकोट साझेदारी वन व्यवस्थापन समिति मार्फत गरिएको वैज्ञानिक वन व्यवस्थापनका अभ्यासलाई अन्य जिल्लाका साझेदारी वन, सामुदायिक वन समूहहरूले समेत अध्ययन अवलोकन गर्ने गरेका छन्। यस वन व्यवस्थापनलाई अध्ययन अवलोकन गर्दा दिनहुँ आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गरेका छन्। वनमा गरिएका गतिविधिहरू राम्रो रहेको कैलालीबाट अनुगमनमा आउनुभएका मोहन ओझा बताउनुहुन्छ।
र हाल हामी चाहिँ यो कैलाली जिल्ला वन कार्यालयले कैलालीमा रहेका तिनवटा चाहिँ साझेदारी वनलाई अवलोकन अध्ययन भ्रमणमा चाहिँ ल्याएको छ। यसै क्रममा यो तिलौराकोट चाहिँ हामी यो साझेदारी वन व्यवस्थापन समूहको अवलोकन गरिरहेका छौँ र पक्कै पनि साझेदारी वन व्यवस्थापन समूह भनेको जुन वडाहरूमा चाहिँ आफ्नो सामुदायिक वन नभएका वडाहरू नसमेटिएका वडाहरूलाई समेट्ने हो र यसले चाहिँ कुनै पनि वन क्षेत्र नपरेका वडाहरूलाई समेट्ने वडा साझेदारी वन भएको कारणले गर्दाखेरिमा त्यहाँका जनताहरू चाहिँ लाभान्वित भएका छन्। काठ दाउरा चाहिँ उपलब्ध गराउनमा यो वनले चाहिँ एकदम राम्रो प्रभावकारी भूमिका निर्वाह गरेको छ र वन संरक्षणमा पनि एकदमै महत्त्वपूर्ण चाहिँ यो साझेदारी वन व्यवस्थापन समूहले चाहिँ राम्रो भूमिका निर्वाह गरेको।
कपिलवस्तु जिल्लामा 5वटा साझेदारी वन छ। नेपाल सरकारको 2077 जेठ 15 को मन्त्री परिषदको निर्णय बमोजिम वन व्यवस्थापनका गतिविधिहरूमा रोक लगाइएको कारण उपभोक्ताहरूको हक अधिकार कुण्ठित भएको बेहोरा सर्वविदितै छ। तिलौराकोट साझेदारी वनको क्षेत्रफल 6612 हेक्टरमा फैलिएको छ। यस वनलाई 6वटा ब्लकमा विभाजन गरिएको छ। यस वन क्षेत्रमा 3000 घरधुरीका 2 लाख जनसङ्ख्या प्रत्यक्ष रूपले लाभान्वित भई परम्परागत उपभोक्ताको पहुँच कायम भएको छ। भगवान गौतम बुद्धको राजदरबार तिलौराकोटको नामबाट यस वनको नाम तिलौराकोट रहन गएको हो। पहिला नाङ्गो र उजाड भएको जङ्गलमा वन व्यवस्थापन लागू भएसँगै यस वनमा विभिन्न जीवजन्तुहरूको सङ्ख्यामा वृद्धि भई हराभरा र घना जङ्गल भएको वन विभागका पूर्व महानिर्देशक गौरीशङ्कर तिमला बताउनुहुन्छ।
यो फायरल्यान्डको रूपमा डेभलप भएको थियो र त्यो दायाँ बायाँ चाहिँ नि धेरै जसो रुखहरू नभइकन नाङ्गैहरू देखिया थियो। र अब पछि जुन यो साझेदारी वनको रूपमा हस्तान्तरण गरेर दिइसकेपछि जुन एउटा वन व्यवस्थापनको रूपमा एउटा वैज्ञानिक वन व्यवस्थापन सिल्भिकल्चर सिस्टमको आधारमा वैज्ञानिक वन व्यवस्थापन लागू भइसकेपछि यो वनहरूमा रिजेनेरेसन, यो रुट स्टकबाट रिजेनेरेसन आएर अहिले घना भएको देखेको छु।
उक्त वनमा विद्यार्थीहरू अवलोकन भ्रमणका साथै प्रयोगात्मक अभ्यासका लागि समेत आउने गरेका छन्। सक्षम, सफल र योग्य वन प्राविधिक उत्पादनका लागि वैज्ञानिक वन व्यवस्थापन लागू भएसँगै यसले फोकस गरेको वन सम्वर्धन प्रणालीका कारण विद्यार्थीहरू नेपालमै अभ्यास गर्न पाएका छन्। नेपालका विद्यार्थीहरू विदेश गएर प्रोजेक्टरको माध्यमबाट तस्बिरमा मात्र सिक्न र पढ्न पर्ने बाध्यता रहेकाले आवश्यक जनशक्ति उत्पादनमा समस्या हुने हुँदा वैज्ञानिक वन व्यवस्थापन लागू गरी कार्यान्वयनमा ल्याउनु आवश्यक रहेको पोखरा वन विज्ञान क्याम्पसका उपप्राध्यापक सुमन भट्टराई बताउनुहुन्छ।
यो 68 सालदेखि यता हामीले विद्यार्थीहरूलाई ल्याएर यो ठाउँ पढाउने ठाउँ भएको थियो। नभए हिजोको दिनमा कस्तो अवस्था पर्थ्यो भने हामीले यही विषय पढाउनलाई भारत लानुपर्ने, भारतबाट चाहिँ भारतमा पनि अब गाडीमा जाँदा जाँदा थोरै मात्र पढ्ने, धेरै पढ्न नपाउने थियो भने यहाँ चाहिँ हामीले ल्याएर 5-7 दिन बच्चाहरूलाई राखेर यहाँको सम्पूर्ण कुराहरू सिकाउने र भोलिको दिनमा चाहिँ वन व्यवस्थापन कसरी गर्नुपर्छ भनेर चाहिँ एउटा नमुनाको रूपमा चाहिँ प्र्याक्टिकली सिक्ने ठाउँ भएको थियो। पछि चाहिँ त्यो कुरा हराएर गयो। अब वैज्ञानिक वनको कुरा गर्नुहुन्छ भने चाहिँ के हो भने वन व्यवस्थापनको एउटा पोइन्टलाई वन सम्वर्धन प्रणालीलाई लिएर चाहिँ वैज्ञानिक वन नाम राखे मात्रै हो।
वनको व्यवस्थापन अपरिहार्य रहेको र व्यवस्थापनको अर्को विकल्प नभएकाले सरकारले नीति नियम अविलम्ब कार्यान्वयनमा ल्याउनु पर्ने राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति कार्यक्रम कार्यान्वयन इकाइ बुटवलका प्रमुख राजन रेग्मी बताउनुहुन्छ।
नेपाललाई काठको निर्भरतामा चाहिँ आत्मनिर्भर चाहिँ बनाउने आफूले ठानेको छु र विगतमा चाहिँ नेपाल सरकारद्वारा जुन वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज गरेर त्यस अन्तर्गत काटिएका चाहिँ काठहरू चाहिँ नउठाउने भनेर चाहिँ जुन निर्णय गर्यो, त्यसले गर्दाखेरि चाहिँ सारा चाहिँ वनमा भएका चाहिँ मूल्यवान काठहरू अलपत्र अवस्थामा रहेका र कुहिएर जाने अवस्थामा रहेका र जसको कारणले गर्दाखेरि चाहिँ नेपालले चाहिँ विदेशबाट काठ निर्यात गरेर चाहिँ आफ्नो आवश्यकता पूर्ति गर्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको थियो। र हालसालै यो प्रदेशबाट चाहिँ भएका चाहिँ यी नियमावली, वन नियमावलीले चाहिँ त्यो वन सम्वर्धन प्रणाली लागू गर्नलाई चाहिँ खुला गरेको छ। र त्यस अन्तर्गत चाहिँ विभिन्न अब चाहिँ एउटा चाहिँ वनको चाक्ला वनलाई चाहिँ विभिन्न कम्पार्टमेन्टमा बाँडेर 80 वर्षे चाहिँ रोटेसन पिरियडलाई चाहिँ कायम राखेर र हरेक वर्ष चाहिँ विभिन्न ब्लकहरूमा काम गर्दै जाने र त्यसमा चाहिँ बिरुवाहरूको चाहिँ पुनरुत्थान, प्राकृतिक पुनरुत्थान चाहिँ हुँदै जाने र जसले गर्दाखेरि वनको हैसियत पनि बढ्ने र नेपाली जनताले काठको आफ्नो माग, काठको चाहिँ आवश्यकता परिपूर्ति हुने भन्ने चाहिँ त्यस प्रविधिले चाहिँ त्यो नेपाली जनताको काठप्रति काठको मागको आपूर्ति चाहिँ गर्छ भन्ने चाहिँ ठान्दछु म।
नेपालमा वन विनाश गरेको नभएर नयाँ बिरुवा उत्पादनका लागि पुराना उमेर पुगेका रुखहरू हटाएर कार्बन सञ्चित, जलवायु परिवर्तन रोक्न, तापमान घटाउन, स्थानीयलाई रोजगार दिन, सरकारी राजस्वमा वृद्धिका लागि वन व्यवस्थापन आवश्यक रहेकाले चाँडै कार्यान्वयनमा ल्याई वन वातावरण तथा भू संरक्षण मन्त्रालय लुम्बिनी प्रदेशका योजना तथा अनुगमन महाशाखा प्रमुख नारायण देव भट्टराई बताउनुहुन्छ।
यो जुन चाहिँ सुरुमा नेपाल सरकारले तत्काल अनुसन्धानको लागि भनेर केही समय चाहिँ रोका गरेको अवस्था थियो। अहिले चाहिँ नेपाल सरकारले पनि वन नियमावली ल्याइसकेको छ, राजपत्रमा आउने चरणमा छ भने प्रदेश सरकारले वन नियमावलीमा वन सम्वर्धन प्रणालीमा आधारित भएर पुराना कार्ययोजनाहरू पनि संशोधन गरेर कार्यान्वयनमा लाने भनेर राजपत्रमा आइसक्यो। यही वर्षदेखि अब कार्यान्वयनमा गइसक्यो। अब यस्तो समस्या आउँदैन। यहाँले उठाउनु भएको जायज समस्या हो। अब चाहिँ सम्पूर्ण भएका चाहिँ सामुदायिक वनहरू, त्यसपछि गएर साझेदारी वनहरू वन सम्वर्धन प्रणालीमा आधारित भएर यसको कटान मुछान हुन्छ, यसबाट काठ उत्पादन हुन्छ र चाहिँ गरिब पिछडिएका दलित लगायत सम्पूर्णलाई चाहिँ काठ बिक्री वितरणको पनि व्यवस्था हुन्छ। त्यसले गर्दा अब चाहिँ यो समस्या रहँदैन।
स्थानीय जनताको प्रत्यक्ष सहभागितामा वनको व्यवस्थापन गरी स्थानीय जनतालाई लाभ पुर्याउन र राष्ट्रको अर्थतन्त्रमा राजस्व सङ्कलन गरी टेवा पुर्याउने उद्देश्यले विक्रम सम्वत 2068 सालमा वनको साझेदारी व्यवस्थापनको अभ्यास यही तिलौराकोट साझेदारी वनबाट सुरु गरिएको हो। यही वनको अनुभवले नेपालभरि वैज्ञानिक वन व्यवस्थापन फैलिएको र वनको हैसियतमा सुधार गर्दै वन पैदावारको उत्पादन बढाउने उद्देश्यले गरिएको वन व्यवस्थापनको काम राम्रो रहेकाले खारेज गर्न नहुने डिभिजन वन कार्यालय कपिलवस्तुका डिभिजनल वन अधिकृत विजयराज सुवेदी बताउनुहुन्छ।
अनि यो 68 सालदेखि वैज्ञानिक वन व्यवस्थापन यहाँ सुरु भयो, त्यो राम्रो पनि हुँदै गयो। अनि त्यसमा कार्यविधिहरू बन्यो, अझ व्यवस्थित भयो, नेपालभरि फैलिँदै गयो। अहिले 765वटा सामुदायिक वन, साझेदारी वनहरूमा यो चाहिँ कार्यक्रम लागू छ देशभरि। अब यसबाट चाहिँ राजस्व हुन्छ, रोजगारी हुन्छ, त्यसबाट आम्दानी हुन्छ मान्छेहरूलाई, स्थानीय मान्छेहरूलाई। वनको हैसियतमा सुध्रिन्छ। वनको हैसियत सुध्रिएपछि यसले दिनुपर्ने वातावरणीय सेवाहरू, त्यो क्लाइमेट चेन्जमा कन्ट्रिब्युसन गर्ने कुराहरू, कार्बन सोच्ने कुराहरू, यो सबै हुन्छ। यो तिलौराकोट साझेदारी वनले वर्षमा करिब 3 करोड राजस्व चाहिँ सरकारलाई दिइरहेछ। यसमा चाहिँ बाँडफाँड 50% समूहलाई हुन्छ भने 50% सरकारलाई हुन्छ। त्यो 50% हिसाब गर्दाखेरि 3 करोड एभरेजमा भनेको हो। त्यसरी हुन्छ भने करिब वर्षमा चाहिँ 20,000 म्यान्डेज स्थानीय मान्छेहरूले रोजगारी पाइरहेको छ। त्यो रोजगारी क्रिएट हुने हो। त्यो रोजगारीबाट आम्दानी हुने भयो, आम्दानीबाट चाहिँ जीविकोपार्जनमा टेवा पुग्ने भयो। अब वन त राम्रो भइरहेछ, यहाँले देखिरहनु भएको छ भनेपछि यसको चाहिँ बहुआयामिक फाइदा छ। त्यसैले वन व्यवस्थापन अनिवार्य छ, गर्नैपर्छ।
सरकार पक्षका नेताहरूको आपसी द्वन्द्वका कारण रोक लगाइएको वन व्यवस्थापन एकदम राम्रो रहेको र यसलाई रोक्नुपर्ने भन्ने कुनै कारण नभएको, वन व्यवस्थापनका काम रोक्नु भनेको दुर्भाग्यपूर्ण रहेकाले काम गर्न पाउनुपर्ने वन विज्ञका साथै तिलौराकोट साझेदारी वन उपभोक्ता समितिका अध्यक्ष जयप्रकाश पाण्डे बताउनुहुन्छ।
वन व्यवस्थापन एकदम राम्रो हो। सरकारका नेताहरूको चाहिँ यो आपसी अन्तर्द्वन्द्वको कारणले गर्दाखेरि यस्तो चाहिँ रोक लगाइएको हो। खासै यो वनविज्ञ कुनै वनविज्ञले चाहिँ नराम्रो होइन भनेका छैनन्, कुनै पनि सामुदायिक वनले यसलाई नराम्रो मानेको छैन र कुनै साझेदारी वनले पनि लेखेर दिएको छैन कि यो नराम्रो हो, यसलाई रोक्नुपर्छ अथवा बन्द गर्नुपर्छ, यसमा बिग्रियो भनेर केही लेखेका छैन। तर केही व्यक्तिगत नेताहरूको उनको पार्टीको अन्तर्द्वन्द्वको कारणले, आपसी सङ्घर्षको कारणले एउटा राष्ट्रिय गौरवका जुन चाहिँ प्लान थियो, यस्तो चाहिँ महत्त्वपूर्ण कार्यक्रम जुन P1 मा परेको थियो, त्यो P1 मा परेको कार्यक्रमले सरकारले निरन्तरता दिइरहेको 10 वर्षे अभ्यासमा ल्याइसकेको चिजलाई क्याबिनेटको एउटा सामान्य निर्णयबाट चाहिँ त्यो रोक्का गरिएको यो देशको लागि दुर्भाग्य हो। र फरेस्ट्रीमा लागेका मान्छे जो छन्, चाहे त्यो विद्यार्थी हुन्, कर्मचारी हुन् अथवा चाहिँ उपभोक्ता हुन्, सबैको लागि यो दुर्भाग्यपूर्ण हो। यसमा तुरन्त अविलम्ब सरकारले चाहिँ ध्यान दिनुपर्छ।
यस वनमा स्थानीय स्रोत साधनको प्रयोग गरी बनाइएका काठे पुल, खहरे खोला, खोल्सा खोल्सी व्यवस्थापन, अग्निरेखा निर्माण, घाट गद्दी लगायत वन सम्वर्धनका काम नमुना योग्य रहेको सहायक वन अधिकृत बसन्त थापा बताउनुहुन्छ।
र यो क्षेत्रमा विशेष गरिकन हामीले यो आर्थिक वर्षमा यो फारल्यान्ड मर्मतहरू गर्ने, फारल्यान्डमा परेका विभिन्न खोल्सा खोल्सीहरूलाई भूसंरक्षणका हिसाबले चाहिँ व्यवस्थापन गर्ने र खोल्सा खोल्सीमा आवाजावाज गर्नका लागि, टुर गस्ती गर्नका लागि र सुक्खायाममा डढेलो नियन्त्रण गर्नका लागि पानीका ट्याङ्कीहरू चाहिँ आवाजावाज गर्ने हिसाबले खोल्सा खोल्सीमा तार ग्याबिनमा चाहिँ ढुङ्गाहरू राखेर काठे पुलहरू निर्माण गर्ने कामहरू हामीले गरेका छौँ। र यो आर्थिक वर्षमा हामीले यो तिलौराकोट साझेदारी वनको 4 नम्बर फार लाइन हो। यो हामी अहिले भएको फार लाइन चाहिँ 4 नम्बर फार लाइन हो। यो 4 नम्बर फार लाइनमा 2वटा काठे पुल हामीले निर्माण गरेका छौँ भने र भूसंरक्षण हिसाबले खोल्सा खोल्सीहरूमा 17 स्थानमा चाहिँ हामीले चाहिँ लुज स्टोन चेकड्याम गरेका छौँ।
नेपालमा वन व्यवस्थापन नहुँदा भारतमा गएर सिप सिकेर आएको नमिठो अनुभव यही वनमा रिसर्चको काम गरिरहेका पोखरा क्याम्पसका विद्यार्थी पवन कार्की बताउनुहुन्छ।
व्यवस्थापन एकदमै राम्रो छ। यही व्यवस्थापन सिक्न हामीले हिजोको दिनमा चाहिँ 2-3 वर्ष अगाडि भनौँ इन्डियामा गएर यही सिक्या हो, जङ्गलमा पनि छिर्या होइन, स्लाइडमा देखाएँ आएँ। त्यो सिस्टम यहीँ लागू भएको देख्दा चाहिँ, फिल्डमै आएर देख्दा चाहिँ एकदम खुसी छु।
वैज्ञानिक वन व्यवस्थापन लागू भएका वनमा ढलापडा काठ सङ्कलन गर्न नपाउँदा कुहिएर नष्ट भएर जाने अवस्था सृजना भएको हुनाले तस्करी बढ्यो, जसले गर्दा रोजगारी र देशको अर्थतन्त्रमा घाटा लागि राज्यलाई नोक्सानी समेत भएको छ। वन फडानी भयो भन्दै वैज्ञानिक वन व्यवस्थापनको काम रोकिँदा स्थानीयलाई काठ दाउराको आपूर्ति ठप्प भएको साथै स्थानीय स्तरमा रोजगारी समेत गुमेको छ। मृत्यु पर्यन्त दाह संस्कारका लागि समेत दाउराको अभावका कारण समस्या भएको छ। व्यवस्थापनले स्थानीयलाई घाँस दाउरा लगायतका वन पैदावार उपलब्ध हुँदा खाना बनाउन सहज भएको स्थानीय बताउँछन्।
दाउरा लान पाए हामी खुसी छौँ भात पकाउनलाई।
यो वनमा साल आस्नाको बाहुल्यता रहेको छ। जीवजन्तुको बासस्थान बन्दै गएको छ। उक्त साझेदारी वनले उद्यम सञ्चालन गर्दै काठ दाउराको सुधार व्यवस्थापनका लागि आफ्नै समिल सञ्चालन गरी स्थानीय उपभोक्तालाई चिरान, काठ, दाउरा गुणस्तरको सहज आपूर्ति साथै स्थानीय स्तरमा रोजगारी प्रदान गर्दै प्रशंसनीय बन्दै गएको छ। यस वन क्षेत्रमा जनसहभागिताद्वारा व्यवस्थापन गरिएको छ। यस वनमा नमुनाका रूपमा रहेको वन व्यवस्थापनको एउटा पाटो फरेस्ट इन्जिनियरिङका गतिविधिहरूलाई नजिकबाट हेर्न सकिन्छ।